वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ युग पुरुष भरत जंगमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
बङ्गलादेशमा त जनताहरूले प्रधानमन्त्रीलाई नै लखटे, प्रधानमन्त्री सडकमा उत्रिएर थाम्न नसकेपछि प्रधानमन्त्री चाहिँ भागिन् भारततिर।
हो,
नेपालमा त्यो परिस्थिति सिर्जना हुन्छ?
अहिले तपाईँ जतिखेर मसँग कुरा गर्दै हुनुहुन्छ 24 घन्टा पनि बितेको छैन। उनी बङ्गलादेशबाट ढाकाबाट उडेको 24 घन्टा बितेको छैन। हामी त्यो भित्रै अहिले कुरा गर्दैछौँ। जे पनि लामो अवधिसम्म अवामी लिगको चाहिँ नेतृत्व गरेको नेत्री शेख हसिनाले चाहिँ मतलब के भने एकदम आफ्नो सम्पूर्ण क्यारियर नै समाप्त गरेर भागिन्। तर भागिहाल्नु नहुने थियो, त्यो के हो अब त्यो चाहिँ नि उनी नै जानुन्। जब उनलाई सर्वोच्च अदालतको आदेश थियो कि अब संरक्षणलाई नगर्नु है, अनुचित हो, गलत भयो भनेपछि उनले त्यसलाई चाहिँ नि पोलिटिकल्ली ट्याकल गरेर पोलिटिकल्ली मिलाउनु पर्थ्यो, किन टाइम थियो। यहाँ त बिचमा त्यति गर्दाखेरि पनि उनले चाहिँ मतलब के भने गद्दार र सद्दार भनेर चाहिँ नि होइन देशद्रोही भन्ने किसिमको चाहिँ लान्छना लगाएपछि विद्यार्थीहरूबाट त्यो चाहिँ नि फेरि जनतामा पुग्यो। किनभने त्यो सबै कुरा सत्ताले गरेको कुरो सबैलाई खुसी तुल्याउन सक्दैन थियो। अब फेरि अब यो अवामी लिगको चाहिँ नि मान्छेहरूलाई र अरू चाहिँ नि मतलब पार्टीको नजिकको मान्छेलाई चाहिँ सिफारिस गरेर जब चाहिँ कोटा सिस्टम गरिसकेपछि त जेहेन्दार मान्छे, पढेलेखेको मान्छेले त टाइम उनी नपाउने भयो नि, सिटै नपाउने भयो भने त कोटै नपाउने भयो नि। अब खेलाडीमा जाँदाखेरि नि उनीहरूकै मान्छे जानुपर्ने, अब एमबिबिएस पढ्दाखेरि उनीहरूकै कोटाबाट जानुपर्ने, इन्जिनियर भन्ने भने त्यसैबाट जानुपर्ने, बाहिर जाँदा पनि त्यहीबाट जानुपर्ने भने त त्यो संरक्षण भएपछि त त्यो त एक साइड लागिगयो नि होइन। जुन चाहिँ नि सत्तामा छ त्यसैको चाहिँ नि बोलबाला चल्यो, त्यो कुरो अब पाच्य भएन जनतालाई। त्यो भित्रदेखि सड्दै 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 आएर चाहिँ त्यो विस्फोट भएको हो कि
उनलाई त एसियाकै, अझ साउथ एसियन कि प्रभावशाली महिला, शक्तिशाली महिला भनिन्थ्यो।
हो।
उनी त 16 वर्ष राज गरिन्
त्यति बेला त 15 वर्ष उनले टोटल 15 वर्ष कार्यकारी प्रमुख भएर गरिन्।
बङ्गलादेशमा।
विश्वमा पहिलो मतलब के भने महिला नेत्री हुन् जसले यति लामो समयसम्म राज गरे।
त्यति शक्तिशाली प्रधानमन्त्री हुन्, भाग्न पर्ने परिस्थिति सिर्जना हुँदो रहेछ होइन?
ओ त्यही
जननिर्वाचित प्रधानमन्त्री हुन् उनी,
यो राजा महेन्द्र पक्ष भन्ने चाहिँ तपाईँको श्रीलङ्काका पनि जननिर्वाचित होइनन् र थिए नि। रोमानियाको चेचेस्को पनि जननिर्वाचित नै थिए होइन। त्यस कारण जननिर्वाचित हुने बित्तिकै त्यो चाहिँ मतलब के भने त्यस्तो मोहर लाग्दैन जसमा चाहिँ नि सबैले मान्नुपर्छ भन्ने जरुरी छैन। अहिले हेर्नुहोस्, हाम्रा जननिर्वाचित 10तिर फर्किया छन्, भुस खान एकदम चाहिँ माहिर छन्, जनता अल्मलाउन मतलब के भने माहिर छन्, सेवा गर्न राष्ट्र बचाउन चाहिँ छैनन् भने जस्तो त्यहाँ पनि त्यस्तै पऱ्यो। त्यो त बुझ्यो जनताले, आज बोल्दैन भोलि बोल्दैन पर्सि बोल्दैन, एक दिन टाइम आउँदो रहेछ बोले। तर हिजो वास्तवमा उहाँले नगएको भए, नउडेको भए, आर्मीको शरणमा नगएको भए, आर्मीले हेलिकप्टर प्रोभाइड नगरेको भए उनलाई हिजो चाहिँ थुतेर रोमानियामा चेचेस्कोलाई जसरी चाहिँ सडकमा तानेर ल्याएर चाहिँ टुक्रा टुक्रा बनाए नि त्यस्तै बनाइन्थ्यो। त्यहाँको जनता त्यति त्यो परिस्थिति सिर्जना भएको छनक पाएर त उनी भागे नि।
त्यो परिस्थिति सिर्जना भइसकेको थियो।
पछि हेर्नुहोस् त उसको घरमा गएर उनको साडी र चाहिँ मतलब ब्रा समेत लिएर आए मान्छेले, जुत्ताहरू लगे, उनका चाहिँ त्यो उसमा चाहिँ आलमारीमा चाहिँ अथवा कोठामा चाहिँ टाँसेका ठुला ठुला तस्बिरहरू फोडे होइन, जे पाए त्यो लिएर हिँडे।
श्रीलङ्का पछि बङ्गलादेश, अब नेपालको पालो। नेताहरूलाई नेता भाग्नुपर्ने परिस्थिति नेपालमा पनि आउँछ त्यस्तो श्रीलङ्का बङ्गलादेशको जस्तो
त होइन, अब नेताको क्रियाकलाप कर्म हेर्दाखेरि चाहिँ त्यही अवस्था आउला भन्ने सम्भावना धेरै छ। पछि मलाई लाग्छ हिजो राति यो भुटानी बन्धु दुवै पार्टीका नेताहरू सुतेन होला,
बढेछ। सुतेन नि
होला। किन मलाई त चिन्ता लाग्यो, 12 बजीसम्म म सबै हेर्दै गएँ के के भइरहेको छ, कसो कसो भइरहेको छ। हिजोसम्म त तपाईँको हिजो 2 बजे शेख हसिना उडिसकेपछि त त्यो माहौलै अर्को भइहाल्यो नि।
भनेपछि नेपालका नेताहरूमा पनि एक किसिमले ढ्याङ्ग्रो ठोक्यो यो घटनाले।
हो, एकदम एकदम हो। र हामीमा आशा पलायो फेरि। उनीहरूलाई चाहिँ ढ्याङ्ग्रो ठोक्यो, हामी चाहिँ नि पीडित जो जनता छौँ, देशलाई चाहिँ नि मतलब के भने ठाडो तपाईँको चाहिँ मतलब लुट गर्दाखेरि पनि केही बोल्न नसकिने हामी निरीह जनता थियौँ, हामीलाई आशा पलायो।
नेपाली जनताहरू पीडित छन्।
ल हेर्नुहोस् त, पीडित होइन, मैले यति बोलिरहेको छु। म जस्तो मान्छे एउटा चाहिँ नि मतलब भनौँ, म तपाईँको हेर्नुहोस् पुरानो मान्छे, म सबै राजनीति बुझेको मान्छे, 7 सालदेखि क्रान्तिको चाहिँ हिसाब किताब राखेका मान्छे, तपाईँको 17 सालसम्मको चाहिँ मतलब मुभमेन्ट हेरे मान्छे, 15 सालको संविधान पढे मान्छे, पञ्चायती व्यवस्थाको पुरा चाहिँ अध्ययन गरे मान्छे, राजा महेन्द्रको राज्य व्यवस्था हेरे मान्छे, वीरेन्द्रको राज्य व्यवस्था हेरे मान्छे, अनि यी चोरहरूको पनि राज्य व्यवस्था नि हेर्दैछु म। यी त के भने मौकाखोर, कोही हेर्नुहोस् यिनीहरूको ब्याकग्राउन्ड, कोही धर्मप्रसादको टाउको काटेर आउने, कोही लुटेर आउने, अफवाह फैलाएर आउने, कोही गोल ठोकेर आउने, जनतालाई मारेर आउने, कोही लुटेर आउने। ल बताउनुहोस् त के छ यिनीहरूमा?
तर नेपाली जनता हुन्छ बहादुर छन् अहिले। उनीहरू कुनै नेता आएर रोइदियो केही भनिदियो भने विश्वास मानिहाल्छन्, त्यो मुभमेन्ट चल्दैन।
हो, विश्वास मानिहाल्छन्।
श्रीलङ्का र बङ्गलादेश जस्तो नेपालमा चाहिँ जनता सडकमा आउँदैनन् भनिरहेछन् केही पक्षहरूले।
होइन, तिनले भनेका छन् ठिकै छ, उनी ढुक्क भएर सुतुन् भइगयो नि, त्यो सुतेकै चाहिँ रात चाहिँ त्यहीँबाट चाहिँ मतलब लछारेर चाहिँ मतलब के भने बजारमा ल्याएर चाहिँ राख्न खै उनीहरूलाई अनि निद खुल्छ। अब त्यो
भनेपछि हिजोबाट ओली प्रचण्ड देउवाहरू निदा छैन।
मलाई त्यस्तो लागेको छ, मलाई त्यस्तो लागेको छ। अब म त एउटा, मलाई पनि दिल लागेन,
तपाईँ पनि निदाउनु भएन? तपाईँलाई चाहिँ किन लागेन त?
मलाई चाहिँ नि एउटा आशा, अब नेपालमा नयाँ क्षितिज खुल्छ कि, नयाँ व्यवस्था हुन्छ कि, अब यी सबै चोर चक्काको चाहिँ राजनीति समाप्त हुन्छ कि, भ्रष्टाचार अन्त हुन्छ कि, देशमा ऋणहरू कम हुन्छ कि, अब देशका उद्योग धन्दाहरू खुल्छ कि, होइन भोलि चाहिँ यहाँका चाहिँ युवाहरू चाहिँ बाहिर जानबाट हटेर यहीँ बस्छन् कि, अब गाउँघरमा अहिले चाहिँ नि मतलब के भने हरेकको घरमा आँगनमा ऐजुहरू उम्रिराखेको छ, घरमा ताला बन्द छ, गाई गोठमा कोही छैनन्, त्यो ताला खोल्ला कि आएर बस्लान् कि, त्यो एउटा आशा त हो नि।
ताला खुल्छ कि भन्ने भयो। तपाईँलाई आशाले चाहिँ रातभरि निन्द्रा लागेन
मलाई चाहिँ आशा छ। किनभने मैले हेर्नुहोस्, मलाई किन आशा छ भने मैले यो देशको राणा शासनदेखि लिएर भद्रगोल शासन 7 सालदेखि 17 सालसम्म, त्यसपछि 7 सालदेखि चाहिँ 18 साल 19 सालसम्मको एउटा अन्तरिम शासन, 19 सालदेखि तपाईँको चाहिँ संविधान आइसकेपछि पञ्चायती शासन 47 सालसम्म पनि हेरेँ मैले, होइन। मलाई त्यतिखेर चित्त बुझा त थिएन, मैले नि कालो सूर्य लेखेँ नि त 36 सालमा त। म त एउटा सजग मान्छे हो नि, सचेत नागरिक हो नि, म अहिले जन्मिया मान्छे हो र। आजभन्दा 44 वर्ष अगाडि त देश डुब्यो है, देशलाई सम्हाल्नुपर्छ भन्ने देशप्रेम भएको पुस्तक लेखेर कालो सूर्य लेखेर विश्व प्रख्यात भएको मान्छे म, बताउनुहोस् त।
भनेर पुस्तक लेख्ने मान्छे।
भ्रष्टाचारको विरुद्ध गरेर चाहिँ आवाज उठाएको
तपाईँले त विभिन्न अवार्डहरू पनि पाउनुभएको छ होइन विदेशबाट।
पाएको छु नि, किन नपाउनु, धेरै पाएको छु, सम्मान पाएको छु। अब मेरो अहिले anti corruptology, science of anti corruption तपाईँको विकिपिडियामा गएर हेर्नुहोस् त, father of anti corruption science, Bharat Jang means father of anti corruption science भनेको छ। त्यो भने सानो कुरा हो। एउटा विधामा पिता हुनु विश्वको चाहिँ नि प्राज्ञिक जगतमा को छ यहाँ, मलाई देखाइदिनुहोस् त। नेपालमा को छ? भारतमा छन्, अन्य विदेशमा छन्, नेपालमा कोही पनि छैन त।
नेपालमा तपाईँ मात्रै सिङ्गल।
हो, एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन लेखेर तपाईँको चाहिँ मतलब के भनेदेखि विश्व प्रख्यात भएको छु। अहिले कतिवटा भाषामा छ बताउनुहोस्।
कतिवटा भाषामा छ नि यो चाहिँ?
यो तपाईँको कन्नड भाषामा छ, त्यसपछि चाहिँ मराठी भाषामा छ यहाँ, यो चाहिँ बम्बईको चाहिँ भाषा हो यो है। त्यसपछि तपाईँको चाहिँ मतलब के हो भने अरबी भाषामा छ, हिन्दी भाषामा छ। अब अहिले बङ्गलादेशमा पनि मतलब के भने यो लगभग लगभग ट्रान्सलेट भइसकेको छ। बङ्गलादेश पनि अब म जाँदैछु त्यो बुक रिलिज गर्न है। त्यसैले मतलब हेर्नुहोस्, म त एउटा लेखक मान्छे हो, आफ्नो विचारलाई चाहिँ नि प्रस्तुत
तर केपी ओली प्रधानमन्त्री छन् अहिले, दुईटा ठुला दल मिलेका छन् सुशासनका लागि।
हो
केपी ओलीले भ्रष्टाचारको अनुहार पनि हेर्दैनन्।
हो त्यो
त्यस्ता प्रधानमन्त्री छन् भने अब यो देशमा समृद्धि, विकास, पानी जहाज रेलको लागि भनेर उनले कार्यालय फेरि सञ्चालन गर्ने भनिसके।
हो हुन्छ हो।
अब विकास र समृद्धिको लहर चल्ने बेलामा नेपालमा ओली प्रधानमन्त्री हुँदा आन्दोलन गर्ने सपना देख्ने तपाईँले?
त्यो
आन्दोलन हुन्छ भन्ने सपना देख्ने
कहाँ मैले सपना देखाएको छैन। मैले यिनीहरूको नाउँ, यो अहिलेको सरकारको नाउँ भुटानी बन्धु भनेर नामाकरण गरेको छु।
भुटानी बन्धु।
भुटानी बन्धु, भुटानी भने भुटानी प्रकरणका नाइके त्यो पनि सम्मिलित छन् सरकारमा। बन्धु भने गिरिबन्धुका नाइके त्यो पनि सम्मिलित छ। त्यसै यी दुईटाको नाउँबाट भुटानी बन्धु सरकार यसको नाउँ।
तर तपाईँले सुन्नुहुन्न क्या समाचारहरू? प्रधानमन्त्री केपी ओलीले नेपालमा जनताहरूमा चाहिँ असन्तुष्टि बढ्यो, जनताहरूले चाहिँ यो देशमा आशै मारिसके, त्यही भएर म प्रधानमन्त्री भएँ आशा जगाउन, अब अर्थतन्त्रमा सुधार हुन्छ र संविधानमा केही संशोधन हुन्छ भनेको सुन्नु न। अब अर्थतन्त्रमा सुधार भइसकेपछि जनता सडकमा आउँछन्।
होइन, अर्थतन्त्रमा सुधार त देखिहाल्यो नि। आएको भोलिपल्ट चाहिँ नि मतलब के भने उद्योगीबाट लिनुपर्ने 22 अरब रुपियाँ नलिनु।
तर केपी ओलीले उद्योगी मैत्री भएका हुन् कि?
त्यही त, उद्योगी मैत्री त उनी छँदै छन् नि। उद्योगी मैत्री भएन मतलब के भने भ्रष्टाचार गर्न पाइन्छ?
उद्योगी मैत्री भएपछि नै देश विकास हुन्छ भन्ने लजिक हो कि?
देश विकास हो। अब देश विकास हुन्छ हुँदैन त्यो उनलाई थाहा होला, कति विकास गरे, कति पैसा तिरे। उनीहरू त कस्ता छन् भने एनसिएलले चाहिँ तिर्नुपर्ने 70 अर्ब रुपियाँ माफी गर्ने समूहको नायक हो यो।
तर केपी ओलीले त बारम्बार भने म प्रधानमन्त्री त धरहरा बनाएँ, रानी पोखरी बनाएँ, रेल गुडाएँ, तराईमा
अनि होइन, ठिक छ त, धरहरा कहाँ बनायो त? धरहरा त भाँचिया छ। एउटा व्हाइट टावर बनाएको 3 वर्ष अगाडि
न्यू टावर बनाएँ,
रिबन काटेको है, अहिलेसम्म चलेको छैन, अहिलेसम्म सम्पन्न भएको छैन, कार्य सम्पन्नै भएको छैन।
तर त्यो त सङ्घीय सरकारको रहेछ धरहरा। बालेनले किन त्यसमा किचलो गरिरहेको? पार्किङ निशुल्क के कसो, उसको अधिकारै रहन्छ नि त।
होइन होइन, त्यो त नगरपालिकाको चाहिँ हस्तान्तरण उसको हातमा नआएसम्म उसको अधिकार हुँदैन। भोलि बनाएर चाहिँ सरकारले उसको हातमा हस्तान्तरण गर्न सक्छ है, नगर्न पनि सक्छ, जस्तो सम्पदा गर्दैन। अब यो चाहिँ तपाईँको दरबार, के अरे हनुमान ढोका दरबार नगरपालिकाले दिँदैन सरकारले।
तर केपी ओलीले यसमा निशुल्क गर्न पर्दैन, गाडी चलाएर आउने मान्छे त पैसा भएका हुन्, उनीहरूले जब पार्किङको पैसा तिर्न सक्दैनन् र भनेछन्, त्यो त सही होइन।
अब यिनीहरूको यो डायलगमा हामी किन यो अलमल्लिएर यो समय बर्बाद गर्ने है? यस्ता डायलग उनीहरू चाहिँ मतलब के हो भने ढाँटको निमित्त खाइ पत्तोरी भने उनले एउटा भन्छ, उसले अर्को भन्छ, अर्कोले अर्को भन्छ, त्यसमा हामी नजाउँ होइन। एउटै कुरा के छ भने व्हाइट टावरमा चाहिँ तपाईँको अहिलेसम्म कार्य सम्पन्न भएको छैन। त्यो कार्य सम्पन्न भइसकेपछि सरकारले त्यसलाई कुनै समिति बनाएर चलाउन सक्छ, नगरपालिकालाई ह्यान्डओभर गर्न सक्छ।
तपाईँले धरहरा र व्हाइट टावर भन्ने, सेतो टावर भन्ने सरकारको दस्तावेजमा, लिखित दस्तावेजमा धरहरा भनिरहेछ।
अन्त के त हेर्नुहोस् न, पहिलो धरहरा त्यहाँ तपाईँको धरहरा
धरहरा निर्माण, धरहराको उद्घाटन सम्पन्न भनेर प्रधानमन्त्री केपी ओलीले गरे, अनि तपाईँले चाहिँ व्हाइट टावर भन्ने।
सुन्नुहोस् न, सुन्नु, अब धरहरा भनेको मैले जानेको चाहिँ नि भीमसेन स्तम्भ हो, मैले जाने। त्यसपछि हाम्रो बोलीचालीको भाषा धरहरा भयो। त्यो धरहरा चाहिँ तपाईँको चाहिँ 80 साल 90 सालको भैँचालोमा भत्क्यो। त्यसपछि जुद्ध शमशेरले एक वर्षभित्र त्यो धरहरा त्यसै त्यही ठाउँमा त्यही भत्केकोबाट उठाएर बनाए। अब अहिलेको व्हाइट टावर के छ भने त्योभन्दा हटेको छ, 100-150 मिटर हटेर व्हाइट टावर बनाएको छ। अलि आयतन पनि बढेको छ, होचो पनि छ, होचो पनि छ। पहिलेको व्हाइट मतलब धरहरा भन्दा होचो पनि छ। अब त्यसलाई धरहरा फेरि नामाकरण गर्न नमिल्ने होइन, विधिवत चाहिँ मतलब के हो भने बजेटमा गजेटमा निकालेर भर्का सरकारले नामाकरण गर्न सक्छ। तर त्यो पुरानो धरहरा चाहिँ के गर्ने, त्यसको पनि त एउटा व्यवस्था त गर्नु पर्यो। या त यो सम्पदाको चाहिँ नि धरहरा पुरानो सम्पदा भन्नु पर्यो, नयाँ धरहरा भन्नु पर्यो। त्यस कारणले धरहरा भन्न मिल्दैन, या नयाँ धरहरा भन्नु पर्यो, नामाकरण गर्नु पर्यो। त्यो सरकारलाई अधिकार छ आफूले बनाइसकेपछि। तर हामीले देखेको चाहिँ नि सेतो स्तम्भ हो र धरहराको त्यो उचाइ पनि थिएन र धरहरा बनाएको चाहिँ निभ गाडेको भीमसेन थापाले हो होइन। अब अन्य ठाउँमा बन्यो भने भीमसेन स्तम्भ हुन सक्दैन, हामी जाने कुरा यही हो।
बङ्गलादेशमा सेनाले चाहिँ परिस्थिति असहज भइसकेपछि सत्ता हातमा लियो, तर त्यहाँको आन्दोलनकारी र विपक्षी दलले चाहिँ सेनाले सत्ता हातमा लिएको कुरालाई पनि उसले चाहिँ मानिरहेको छैन।
हो
अब पाकिस्तान, भारत, पश्चिमा देशहरू त्यहाँ खेल्न सक्ने र थप अस्थिरता आउन सक्ने त्यस्तो सम्भावना केही देख्नुहुन्छ?
नमानेर होइन। अब त्यहाँको अहिले जनरल जो छ, चिफ भनौँ न, उसले के भनिसक्यो भने हामीले हस्तान्तर लिने पनि होइन, हामीले सहजता कायम गरिदिने हो। अहिले तुरुन्तै चाहिँ हामी अन्तरिम एउटा सरकार पनि गठन गरिदिन्छौँ, तपाईँहरूकै सरकारबाट हामी चलाउँछौँ र त्यसपछि सहज भइसकेपछि आन्दोलनले मन्थर भइसकेपछि चुनाव गराएर नयाँ चाहिँ चुनावबाट जो आउँछ त्यसलाई ह्यान्डओभर गर्छौँ भनेर भनिरहेको छ उसले। र उसले एकदम राम्रो चाहिँ रोल गरेको छ। किनभने यदि उसले यो चिफले तुरुन्तै चाहिँ तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर उसलाई हसिनालाई चाहिँ नि हेलिकप्टरमा चढाएर नपठाएको भए गाह्रो हुन्थ्यो, नराम्रो, अझ नराम्रो हुन्थ्यो।
अहिले बङ्गलादेशको सेना प्रमुखले जे गर्यो त्यो चाहिँ ठिक।
उसले गर्नै पर्ने, अब एकदम अनिवार्य पर्यो कि अप्ठ्यारै
नेपालमा नि भनेपछि परिस्थिति असहज भयो, यी नेताहरू भाग्नुपर्ने परिस्थिति बन्यो भने सेनाले कभर गर्छ, टेक ओभर गर्छ नेपालमा नि।
होइन, असहज हुँदैछ। अहिले एकछिन त गर्नै पर्यो नि, चाहे सेनाले गरोस् चाहे पुलिस आइजीले गरोस्, होइन एउटा जोसँग बन्दुक छ त्यसले त एकचोटि त गर्नै पर्छ नि केही समयको लागि।
त्यस्तो परिस्थिति आउँछ र नेपालमा?
किन नआउनु, आइहाल्छ नि, कतिचोटि आइसक्यो आइसक्यो नि, एकचोटि हो र।
तर अहिले त लोकतन्त्र छ, गणतन्त्र छ, प्रचण्ड देउवाले त अब समृद्धिको लागि भनिरहेछन्।
त्यो लोकतन्त्र उनीहरू समृद्ध भए, नेपाली जनता टाट भए, त्यही हो। अब त्यसलाई नेपाली जनताले कसरी लिने? अब तपाईँको भ्युवर्स भनौँ, तपाईँको चाहिँ दर्शकले कसरी लिन्छ यो कुरालाई? मैले त बोलिरहेको छु नि, यी मतलब देशद्रोही हुन्, भ्रष्टाचारी हुन्, देशलाई समाप्त गर्दैछन्, देश असफल बनाउँदैछन् भनेर म आफै भन्दैछु नि। अरूले पनि त बुझिरहेको छ, अरूले पनि त भनिरहेछ। त यिनीहरूलाई फेरि यिनीहरूलाई पनि थाहा छ हामीले काम गर्न सक्छ,
हिजो संसदमा सोभिता गौतमले प्रश्न उठाइन्, उनी चाहिँ निर्वाचन क्षेत्रमा गइरहेछन्, त्यहाँ चाहिँ दुई चारजना केटाहरूले घेरेको जस्तो भन्दा नि प्रश्न सोधे जस्तो देखिन्छ चर्को चर्को स्वरमा। उनले चाहिँ मलाई घेराबन्दी गर्ने, तिनीहरू चाहिँ कुनै पार्टीका कार्यकर्ता थिए, त्यसरी घेराबन्दी गर्न पाइन्छ भनेर भने। एउटा निर्वाचित जनप्रतिनिधिलाई प्रश्न थोरै चर्को स्वरमा युवाहरूले सोधे होलान्, त्यो सोध्न नि पाउँदैनन् र।
किन नपाउनु?
अनि तिनले सदनमा चाहिँ किन रोइलो गरेन्?
जनप्रतिनिधि त अब त्यो त रमिता गर्नुपर्छ नि। त्यो स्वतन्त्र पार्टी भन्नेको त रहिला गर्नु जन्मिया पार्टी हो होइन, त्यसले गरिरहेछ नि। कहिले तपाईँको चाहिँ बसमा चढेर हिँड्छ, बडीगार्ड लिएर बसमा चढाइ चढिन्छ, बडीगार्ड लिएर एक्लै एक्लै हिँड्नु पऱ्यो नि, एक्लै बसमा चढ्नु पऱ्यो नि, अनि पो जनता हो।
रवि बसमा चढ्दै गर्दा उनीहरूको 5 दिनको कार्यक्रम छ सार्वजनिक बसमा नेता सांसदहरू चढ्ने, त्यहाँ प्रश्न एउटा भिडियो पनि क्लिप सार्वजनिक भएको छ, तपाईँ चाहिँ बसमा चढ्नुभयो, एउटी महिलाले प्रश्न सोधिहन् किन चढ्नुभएको त, के गर्नुहुन्छ बसमा चढेर भनेछन्, र उनले भनेछन् तपाईँहरूको समस्या बुझ्छु, सदनमा उठाउँछु र नीतिगत रूपमै समाधान गर्छु भनेर म बसमा चढेको भनेर भने। त्यहाँ अरू केही मान्छेहरू चाहिँ हाँसिराखन्।
अब यो
यो चाहिँ साँच्ची नै काम गर्नको लागि पनि हुनसक्यो नि त।
चाहिँ नि कस्तो हाँसो उठ्ने कुरा हो भने नि, राजा त्रिभुवनले चाहिँ नि मतलब के हो भने अब जहिले पनि बन्द गरेर राखे काङ्ग्रेस उसले राणाहरूले राजा त्रिभुवनलाई, होइन म त मतलब के भने मिठाई खान म हिँडेरै जान्छु, म के अरे इन्द्रचोक भनेर भनेछन्। होइन राजा जान पाइन्न, किन राजाको चाहिँ सुरक्षा हामीले गर्नुपर्छ भनेर चाहिँ नि भनेछन्। होइन म जान किन नपाउने, म पनि यो देशको चाहिँ राजै हो नि, म पनि जान पाउनुपर्छ हो। उनले भन्नु स्वाभाविक हो, किन उनी बन्द कोठामा थिए, दरबारमा थिए। ए बाबा रवि भनेको त हिजो त्यो काभ्रे पलाञ्चोकको डाँडोमा जन्मिए मान्छे, हो कि? त्यसपछि काठमाडौँमा भात खान नपाएर चाहिँ दाजुको घरमा डेरा गरेर बस्या, रेडियो नेपालमा काम गरे होइन, हाई हाई र फाइ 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 फुइ फुइ गरेर चाहिँ तपाईँको चाहिँ अमेरिका भाग्या, अमेरिकाको चाहिँ पासपोर्ट लिएर नेपाली पासपोर्ट ल्याएर यहाँ चाहिँ मतलब के भने रोइला गरे। उसलाई के थाहा छैन र बस चढेर चाहिँ स्टन्ट गर्नुपर्ने? अहिले उसले बस चढेको थिएन, उसको घरबाट आउँदा हिँडेर आएको थियो नि त यहाँ नगरकोट हुँदै, नगरकोटमा न बस पाएको, उसको गाउँबाट नगरकोट आउन त हिँडेर आउनु पर्थ्यो नि भारी बोकेर। त्यसैले स्टन्ट हो नि, उसलाई के थाहा छैन भन्नुहोस् त, उसलाई के थाहा छैन?
भनेपछि यो रविले गरेको स्टन्ट हो, उसलाई थाहा थियो
त्यो राजा त्रिभुवनले हेर्न आउनु भने स्वाभाविक हो कि? त्यो मैले भन्नु खोजेँ त्यसै। यो त बन्दको दरबारमा बसेको मान्छे त होइन नि, यो त जनताको छोरो हो। उनको बाउ पञ्चायतको उपप्रधान पञ्च हो, यिनका तिनवटा दाजुभाइ छन् रविका, होइन?
रविका।
त हरिशरण उसको जेठ दाजु हो, रेडियो नेपालमा काम गर्दैछन्, अब भर्खर चाहिँ उनी चाहिँ मतलब के हो भने रिटायर हुँदैछन्। त उसले जति जानेछ उसले त्यति जानेछ नि, खै त उसले चाहिँ बस चढेर चाहिँ म जनतामा जान्छु, हेर्छु, सोध्छु त भनेको छैन नि।
यहाँ त सधैँ बस चढेर हिँड्ने नेताहरू पनि छन्, जस्तो चित्रबहादुर केसी टेम्पू नै चढेर हिँडिरहन्,
अनि टेम्पो चढेको छ ऊ पनि के अरे तपाईँको चाहिँ हाम्रो के अरे यो
तर उनीहरूले कहिले पनि स्टन्ट गर्दैनन्, फोटो खिचेर पनि हाल्दैनन्।
नारायण काजी पनि तपाईँको मिनी बसमा चढाइ मैले देखाएको छु।
एकजना व्यक्तिले के भन्यो भन्दा रवि लामिछानेलाई नेट र फोन नचल्ने ठाउँमा पठाइदिन पर्छ, उनले त्यहाँ केही पनि गर्दैनन्, किन फेसबुकमा हाल्नलाई मात्रै काम गर्दैनन् उनले भनेको थियो।
अब फेरि अहिले अब क्यामेरा लिएर गएका छन् बस चढ्नु, क्यामेरा लिएर बस चढ्नु भने के
त साँच्ची के हो? फेसबुकमा हाल्नलाई मात्रै गर्छन् उनले, नेट चलेन भने उनले केही पनि गर्दैनन्, नेट नचल्ने र फोन नचल्ने ठाउँमा पठाइदिने भने तिनले केही नि काम गर्दैनन् भन्छन्।
अन्त के त हो? होइन अब यो रविको कुरा चाहिँ नगरौँ। रवि एउटा चाहिँ फ्लुकमा आएको मान्छे हो है। अब
तर रविले 84 पछि प्रधानमन्त्री बहुमत भनेर हिँडिरहन्,
अब उसलाई त्यस्तै फटाले हो, मतलब के भने ऊ के अरे सत्तामा आउने पनि एउटा फटा अहिले सत्तामा छन् होइन, अर्को फटा आउँछ, के फरक पर्छ र?
रवि फटा हुन्।
फटै हुन् नि,
फटा भए एमाले कङ्ग्रेसले अब जेल हाल्न सक्छ नि त रविलाई।
कसरी हाल्ने? अहिले त उदै चलेको छैन नि, के अरे मुद्दा चल्नु पऱ्यो नि, डबल पासपोर्ट
तर रवि त निर्दोष छु भनिरहेछन्, सहकारीमा मेरो नाम दुरुपयोग भयो भनिरहन्, म त्यति बेला कानुन जाने थिएन भनेर
ल भइहाल्यो, आइसक्यो अहिले पोखराबाट, अहिलेको सिआइबीले पोखराबाट ल्याइसक्यो, प्रमाण ल्याइसक्यो।
प्रमाण ल्याइसक्यो।
अनि दुईवटा प्रमाण त तपाईँको के अरे उसमै छ, के अरे दुईवटा पासपोर्टको प्रमाण त इमिग्रेसनमै छ। त्यहाँभन्दा ठुलो अपराध के हुनुभयो त?
ओलीले अब चाहिँ कुलमान हटाउने तयारी गरिरहन्। उनले दुईजनालाई त हटाइसक्यो, अध्यक्ष र उपाध्यक्षलाई त, प्राविधिक उसलाई। कुलमानलाई हटाउँदैछन्, सक्छन्, सम्भव छ?
मेरो विचारले बङ्गलादेशको चाहिँ नि हिजोको चाहिँ नि आतङ्क
ले पछाडि हट्छन् ओली।
हटिहाल्छ नि। यिनले न त सक्थे, यिनले चाहिँ यो दुईटालाई सक्थे, एउटा के अरे कुलमान, अर्को बालेन अनि अर्को दुर्गा, यो तिनजनालाई चाहिँ सक्ने प्लान छ।
बालेन
तर अहिले चाहिँ तपाईँको आँट गर्न सक्दैनन्, किनभने यो बङ्गलादेशको ताजा छ, यो दिमागबाट चाहिँ जाँदैन।
यो ताजा छ,
राति सुत्दाखेरि पनि ए आइपुग्यो कि हुल, कहाँ पुग्यो, मतलब के भने नक्साल आइपुग्यो कि
बालुवाटारमा सुत्न नै सक्दैनन् होइन?
बालुवाटार, सुत्न सक्दैन नि अब त यो हालतले त कति बेला कसरी हिँड्छ थाहा नै हुँदैन नि।
तर आज उनी त संसदीय समितिमा जवाफ दिन जाँदैछन्, मैले गरेको काम सही हो ओली, अहिले 2 बजे मैले गरेको काम सही हो, कुलमानले गलत गरिरह, कारलाई कर उसले व्यापारीहरूले पनि भनिरहन् हामीले बिल तिरिरहौँ, हामीले के को पैसा तिर्ने भनिरहन् त फेरि के हो यो कुरा?
हो उनी त झुटो बोल्छन् नि त, कहाँ गलत गर्छ त ठिक छ त, अनि ठिक छ त, अनि त्यो मतलब के देखाउनु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो नि। अनि प्रधानमन्त्रीले के व्यापारीको चाहिँ वकिल हो प्रधानमन्त्री? केपी शर्मा ओली व्यापारीको वकिल हो?
प्रधानमन्त्री जस्तो मान्छे झुट बोल्छन्?
आहा, झुट बढी बोल्छन् भने यही केपी ओली बोल्छन्, केपी ओली बोल्छन्। कति
नेपालमा झुट बोल्ने मान्छे भनेको केपी ओली हो।
पहिलो नम्बरमा बोल्न त अरूले पनि बोल्छन्, तर कम बोल्छन्, अलि लाज मानेर बोल्छन्, अलिकति लुकाएर बोल्छन्। त यिनलाई त लाज पनि छैन, शरम पनि छैन है। ल अब चाहिँ नि मतलब के भने काठमाडौँमा रेल आउँछ, त्यो रेल चाहिँ पोखरा पुग्छ, पोखरा पुगेपछि त कुस्मा पुगिहाल्छ, कुस्मामा चाहिँ पुगिसकेपछि रेल टिकट तपाईँ चाहिँ काटेर चाहिँ चढ्न सक्नुहुन्छ भनेको आज कति वर्ष हो?
जनतामा आशा जगाउनु त राम्रो कुरा पनि त हो नि,
थोरै झुटो बोल्नु, आशा जगाउनु, फटा बोल्नु, लटपटाउनु, मभन्दा राम्रो कोही छैन, कहाँसम्म भने तिनले, मैले सुने भर्खरै। ल यो विश्वमा दुईवटा किडनी चाहिँ दुईचोटि किडनी फेरेको मान्छे प्रधानमन्त्री कहाँ भएको छ? अब त गिनिज बुकमा नाम लेख्नु पर्ने म भन्छ। ए लाजमर्दो, कस्तो कहाँ हो सही?
त्यो त सही पनि त हो नि।
प्रधानमन्त्रीले बोल्ने कुरा केटाकेटी हो? गिनिज बुक भने के हो पहिले बुझ्नु पऱ्यो नि। गिनिज बुकको स्ट्यान्डर्ड के हो, कहाँ छ त्यो गिनिज बुक? त्यो अफिस पुगेर आएको मान्छे भयो।
तर विश्वमा कोही पनि छैन होला सायद दुईटा किडनी फेल भएर प्रधानमन्त्री चलेको त,
ए अनि उसको नाममा किन मतलब के भने गिनिज बुकमा राख्ने त? त्यो फेर्ने चाहिँ डाक्टर, ऊ डाक्टरको पो राख्नुपर्छ बरु, तर एउटै डाक्टरले दुईचोटि फेरायो भने त्यसको राख्नुपर्छ डाक्टर चाहिँ, यसको किन राख्ने?
त्यो योग्यता पुग्दैन होइन?
उसलाई थाहा नै छैन कहाँ गएर गिनिज बुकमा कसरी नाम रहन्छ भन्ने कुरा थाहा छैन उसलाई।
तर केपी ओली त ली कुवान युनबाट प्रभावित मान्छे, जसरी सिङ्गापुर मलेसिया बने त्यस्तै गरी म बनाएर छोड्छु, म 20 वर्ष सत्ता छोड्दिनँ, 20 वर्षमा यो देश बनाउँछु भनेर भनिरहेछन् त उनले।
अब फेरि मलाई हो हे तेरि 12 वर्ष चाहिँ स्विजरल्यान्ड बनाउँछु भनेको चाहिँ प्रचण्ड अब फेरि जङ्गल फर्किने बेला भइसक्यो है। 10 वर्ष जति युद्ध गरे, त्यसपछि कतिचोटि तिनचोटि प्रधानमन्त्री भए। म चाहिँ मतलब के भने स्विजरल्यान्ड
उनी जङ्गल होइन गाउँमा फर्किन्छु भनेर
होइन जङ्गलै फर्किन्छ त अब गायबै हुन्छ नि तिनी पनि।
प्रचण्ड। अनि केपी ओलीले चाहिँ सिङ्गापुर मलेसिया जस्तो नेपाललाई बनाउन सक्दैनन्।
या अब गाउँ अब ह्याट थेरीका मलेसिया नेपाली कोही बन्छ? नेपाल नेपाल बन्छ, मलेसिया बन्छ?
त्यस्तै विकास समृद्धि
कहाँबाट विकास बन्छ? ठट्टा हो। ऊ त्यो दमक लगेर चाहिँ नि 18 तले चाहिँ टावर बनाएर 2 अरब 4 अरब 6 अरब कति खर्च गरे जस्तो हो। त्यही हो ऊ भने समृद्ध भने के छ त्यहाँ भन्नु त, के हेर्नु त्यहाँ बनाएको थियो? त्यहाँ कुनै ठुलो तलाउ छ कि कुनै ठुलो नदी छ कि माथिबाट हेर्नुपर्ने?
त्यहाँ त दुर्गा प्रसाईले यिनीहरूलाई चाहिँ लड्थुन्न पर्छ भने
त्यो चाहिँ हो के तलबाट कि माथिबाट हाम फाल्नु पऱ्यो, तलबाट चाहिँ मतलब घेरा दिएर माथि लगेर राखिदिएपछि 18 तलामा अनि राम्रो जेल हो।
त्यो राम्रो हो।
ठिक भने दुर्गा प्रसाईले राम्रो राम्रो कुरा गर्छन्, धन्यवाद छ त्यसलाई। कि उनकै गाउँमा लगेर राखिदियो आनन्द।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।